सिमी। Cheers. Hello everyone, Elsa and Yange Vlogs मा तपाईलाई स्वागत छ। It's a new day, new vlog and we are recording from Sarang Dada Pastor. यहाँ आँखा घोच्छ है। अनि आज चाहिँ मसँग हुनुहुन्छ हाम्रो निशा सिस। उहाँ र म चाहिँ बारीमा जाँदैछौँ। बारीमा के गर्न भन्दाखेरि सिमी टिप्नु। तरकारीमा आज हामी सिमी र सुकुटी बनाएर खाने। त्यही भएर कान्छालाई बनाइदिने हो। कान्छामाथि के भन्छ, आज श्रमदानको लागि हाम्रो यो सप्तमीदेखि सराङसम्म उन्नतिको बाटो पहिल्यै बनाएको थियो नि त, स्तर उन्नतिको। अहिले चाहिँ त्यो बाटो चाहिँ एकदम नराम्रो कन्डिसनमा छ कि यसले सातो लान्छ। ए, हाम्रोमा कस्तो राम्रो भाले छ हेर्नु न, ह्यान्डसम भाले।
भाले?
कुखुराको भाले हो, कस्तो ह्यान्डसम छ। त्यो टिमनले नि तल बाख्राको पाठालाई भित्र हुल्दैछ, देख्नुभयो? खुच्चिङ पर्यो, त्यसलाई आफै निस्किन्छ नि। ए हेर्नु न, ह्यान्डसम भाले।
यहाँनिर।
यो नास्पाती हो, यो पुरानो नमिठो खाले, अमिलो अमिलो खाले। अन्डा पार्नु बसेछ एउटा पोथी। ए होइन रहेछ। खै त आज अन्डा पार्दैन यिनीहरूले।
तिनवटा मात्रै छ हजुर अहिले कुखुरा।
त्यो भाले हेर्नु न कस्तो ह्यान्डसम छ।
दुईटा केटी लिएर।
दुईटा केटी लिएर बसेको। अनि कान्छा चाहिँ आज श्रमदानको लागि जाँदैछ। म यहीँ थिएँ। श्रमदानमा त्यो बाटो चाहिँ बिग्रेको छ अहिले, एकदम अवस्था खराब भएको छ। त्यसको नालीहरू पहिरोहरू अलिअलि झरेर पुरिएको, झारो उम्रेको के के भइरहेछ। अनि त्यसले गर्दाखेरि ऊ चाहिँ बाटो बनाउनको लागि टोलाई सबै जाँदैछन्। अनि खाना बनाएर उसलाई चाहिँ खुवाएर पठाउनु पर्ने। यहाँ बाहिर हाम्रो यो एउटा बाख्राको पाठा चाहिँ निस्किरहेको छ नि त, अनि टिमनले हुल्छ क्या आफै। यहाँ हेर्नु न एकछिन यसलाई। टिमन खै त्यो ले त, कहाँ छ कहाँ छ? खेदा खेदा, जा जा जा, खोजेर ले ले ले, जा त त्यसलाई जा, अट्याक हान। दैलो खोलिदिन्छु है म। ओइ बोके।
यो हो बोका?
टिमन खै त्यो पाठा खै, त्यसलाई जा त खोजेर ले। सिहरू पाक्नु भएछ अलिअलि, टिप्दैछ त्यो, खाँदैछौँ। यो बाटो कति साह्रो साँघुरो, म हार्दै आउँछु नि तपाईँ। सबैको फल लाग्नु थालेछ। यो चाहिँ तर पल्लो घर काकीहरूको हो, हाम्रो चाहिँ यता छ ल। हाम्रो ढिलो गरेको नि त। यहाँ गोडेछन् अस्ति भाइहरूले। यहाँ पनि छ होला हौ सिमी त, केही देख्नुभयो? बोट छ त नि। त्यता जाने कि तल्लोमा? यहीँ हो, त्यता तल त चिसो होला, पानी पानी। यहाँ मुनि पनि रहेछ। अरू त छैन क्या। ए, यहाँ भित्र रहेछ। भयो, छैन। सिमी, लोकल सिमी, अर्ग्यानिक सिमी।
भन्दै बाटो लागेको।
यहाँ एप्पल त झरेन होला आज त। एप्पलको चाना काट्नुपर्छ ल अहिले।
ओके।
अनि यहाँ त ठाडो बसिरहेको त घाँस। दाजैले गरेको क्या, जाने एप्पल घारी, आउनु एप्पल घारीमा, तर म सेल्फी खिच्छु। अनि एप्पल, यो त कत्रो है, मेरो टाउको जस्तो छ। हाम्रो नास्पातीको फर्स्ट फल त हेर्नु न, चराले खाएको काँचोमै नि, बेलै नभई झार्दैछ फेरि। ऊ यहाँ पर पनि छ एउटा थियो। यो पनि चराले खाइदिएछ। टिपौँ ल अब।
बोटमै खाने।
यस। कस्तो नि, यो त काँचोमै गुलियो हुन्छ कि क्या हो?
अनि बोटमै खाँदो रहेछ त।
मिठो हुँदा त खाने हो चराले पनि। बेहोरा नभएको चरा। यहाँ एउटा फलेको थियो कि सुरुको पहिला, पोहोर पराएको, पोहोर फलेन। यत्रो थियो यहाँ।
पाकेर खाउँ है भनेको त पाकेर आउँदा त चराले सबै ढुट्टो पारेर कमिलाले खाएर कालै भएछ। ला टोकिएन त।
यम्मी।
यम्मी। पहिला त्यस्तो गिलो गिलो पार्थ्यौँ होइन, अनि जुस जस्तो खान्थ्यौँ नि सानोमा।
यस्तो अलिकति।
त्यसरी होइन। मिठो रहेछ, गुलियो मालदा।
आँपहरूको किङ।
कस्तो राम्रो फुलिरहेछ नि रोज। यहाँ हेर्नु न, लडेको त्यो माथिको माटो झरेछ। यो चाहिँ उयो है, अर्को ग्राफ्टेड। त्यहाँ पनि छ पिङ्क लक्स साबुनको रोज। लक्स भने जस्तो। यो पनि उयो ग्राफ्टेडै हो यो पनि। यसलाई यसको वेट नथामेर नुहाइरहेछ, त्यसमा चाहिँ पानी पर्यो। ल हेर्नुहोस् है, यो लाफिङको लागि हिजो हामीले मैदा डल्लो मुछेर चाहिँ अब गरिसकेको हो नि त। अनि त्यसलाई चाहिँ त्यो चाहिँ मैले रेकर्ड गरिनँ। अब यो माथिको माथिको यो पानीलाई चाहिँ यसरी फाल्नुपर्छ हामीले। यसरी फाल्यो, सबैलाई त होइन, अलिअलि त चाहिन्छ नै। अब यसलाई मजाले घोल्नुपर्छ। अनि यहाँबाट हामीले ग्लुटेन पनि छुट्याइसकेका छौँ। यो चाहिँ हो ग्लुटेन, त्यो मैदाबाट ग्लुटेन छुट्याएको। अब यसलाई चाहिँ हामीले तोफु जस्तो, तोफु नै हो यो, यसलाई चाहिँ हल्का स्टिम गर्नुपर्छ। ग्लुटेन यस्तो हुन्छ, ग्लुटेन हो यो चाहिँ। यसलाई चाहिँ अब हामीले यसरी, यो मुनि चाम्रो हुन्छ कि, अनि यसलाई यसरी यहाँ हेर्नु न, यस्तो डल्लो डल्लो लम्प भएर बसेको हुन्छ क्या यो। अब यसलाई घोल्नुपर्छ यो सबैलाई। मैले यो लाफिङ बनाउन चाहिँ पहिला युट्युबबाट सिकेको हो। अहिले बनाउँदा बनाउँदा अब घरमै खानको लागि ब्याटर यतिको भयो। अब हेर्नु है, यो अलिक बाक्लै छ, तर एकचोटि ट्राई गर्ने अनि मात्रै यो बनाउने। भरे पातलो भयो भने त यसलाई फेरि बाक्लो बनाउन त सकिँदैन, बरु बाक्लोलाई पातलो बनाउन सकिन्छ। त्यसो गर्दाखेरि अब यो कन्सिस्टेन्सी मिल्नु पर्यो, नत्र भए लाफिङ राम्रो बन्दैन। अब यसमा कलरको लागि मैले यो अर्ग्यानिक घरकै बेसारै, घरैमा बनाएको बेसारलाई चाहिँ लगाएँ फर the yellow colour. धेरै येल्लो पनि बनाउनु पर्दैन, एज प्रेफर्ड है। यो येल्लो बेसार नलाउँदा नि हुन्छ, you can skip it. मलाई चाहिँ येल्लो येल्लो टाइपको मन पऱ्यो क्या यो लाफिङको। यता चाहिँ हाम्रो निशा सिस पुरै गर्दै हुनुहुन्छ यो बेसार, यो ढुट्टो पिसेको बेसार, यो चाहिँ खस्रो पिसेको, मैले उमा पिसेको मिक्सरमा। अनि हाम्रो लाफिङ बन्दैछ। यो ग्लुटेनको टोफु। तेल लगाउने, यहाँ टाँसिन्छ नत्र भए। सक्सेस, सक्सेस बालु हो गया। यहाँ हेर्नु न, वाउ, कस्तो मजाको भयो। यस, अलिक फुडो नि यो, हल्का पातलो बनाउनु पर्ने रहेछ। हो, सक्सेस बालु। The last one. यो कस्तो खतरा भयो नि रोटी। कुनै कुनै त झुर्क्यो नि फेरि यो मुनि मुनिको, त्यो अर्को उमा लगाएर है। यो कस्तो राम्रो यो। यो चाहिँ हामी झोल लाफिङ खाने भएकोले गर्दा यसलाई हामीले सबै यसरी काट्यौँ क्या, त्यो यसमा रोल नगरिकन। टोफु अनि यता बदाम हो, अनि यो यता लाफिङको रोटी। It's ready. खतरनाक भयो।
छोला र मिठो है। तपाईँले फोटो पनि खिच्नुभयो यसको? Cheers. Fresh mango lassi. It's a mango lassi, mango. Mango.